तपाईहरुको सुन्दरी सुन्दर नगरी नेपालगञ्जमा म अलिकति परिचय दिन चाहन्छु। म सरकारको झगडिया गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा टनकपुर फिर्ता ल्याए। हरेक सरकारले नागरिकता बाँडे, अहिले खड्गओली सरकारले पनि बाँडे, हरेक चोटि रोके। अब म के निष्कर्षमा पुगे भने अब अदालतबाट यो सम्भव छैन, अब जनताको अदालतमा जानुपर्छ। म जनताको अदालतमा आइरहेछु। जनतासँग हनुमानको शक्ति छ। जनता जागे भने जस्ता सुकै तानाशाह बिदा हुन्छन्। त्यसैले म तपाईहरुलाई जनता जगाउन तपाईहरुसित हनुमानको शक्ति छ, त्यो शक्ति जगाइदिनुहोस् भन्न आए। अब म अलिकति निवेदन गर्छु, नेपालका लागि नेपाली भनेको के हो? तपाईहरुले अर्थ बुझ्नु भएको छैन होला। हाम्रा देशमा पूर्वतिरका राई लिम्बू छोरा जन्मिए भने ब्रिटिस लाउरेमा जान्छन्, पोखरातिर तर्फ यता पहाडीतर्फ यिनका मान्छे जन्मिए भने भारतीय लाउरेमा जान्छन्। अब अर्को लाउरे खुलेको छ, सरकारले गल्लावाल भएको छ, कहाँ पठाउँछ? कतार, मलेसिया, दुबई। हामी संसारमा भाँडा पोल्न जाने मान्छे भयौँ। हामीहरूले थाहा थिए हाम्रा नेतालाई नेपालका लागि होला भनेका थियौँ, तर यी नेता भ्रष्टाचारका लागि रहेछन्, विदेशका लागि रहेछन्, जलस्रोत बेच्नका लागि रहेछन्। त्यसैले हामीहरूले के भन्यौँ भने संसारको जापान, अमेरिका जहाँ जहाँ विकास भएको देश छ त्यही देशका नागरिकले बनाए, हाम्रो देश हामीले बनाउने हो। अब विदेशका एजेन्ट हामी विदा गर्छौँ, यो देशलाई जापान जस्तो बनाउने हैसियत हामीसँग छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले नेपाली नेपालका लागि हुनुपर्छ। अहिले नेपाली भारतका लागि भए, बेलायतका लागि भए, दुबईका लागि भए, कतारका लागि भए, नेता चीन र भारतका लागि भए। अब जो नेता नेपालका लागि हुन्छ त्यसलाई मात्रै हामी भन्छौँ। त्यसैले के भन्यौँ भने अब नेपालका लागि नेपाली। अब तपाईँहरूले प्रश्न गर्नुहोला, को भाषण सुन्नुभयो तपाईँहरूले 46 सालदेखि? नेपाललाई सिङ्गापुर बनाइदिन्छु भन्ने आए, ठुलो सपना देखाए, रेल कुदाए, पानी जहाज कुदाए, घर घरमा ग्यासको पाइप ल्याए, भयो के? केही पनि भएन। गफाडी रहेछन्, गजाडीका गफ बाहेक केही पनि गरेनन्। तपाईँहरूलाई थाहा छ नि, जब गजाडीले गाँजा खान्छ अनि गफ गर्न थालेपछि त्यो गजाडीका गफ ल्याउनु हुँदैन। अहिले हाम्रा देशका सरकार गजाडीका गफाडी भए। त्यसैले हामीहरूले के निवेदन गर्यौँ भने यी गजाडीका गफका पछाडि तपाईँ नलाग्नुहोस्। अब नेपालको अवस्था के छ? इतिहासमा सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। नेपाल कुनै पनि दिन अफगानिस्तान हुन सक्छ। तपाईँहरूले सुन्नुभयो होला चीनको र अमेरिकाको द्वन्द्व। नेपालकामा चीनका परराष्ट्र मन्त्री आए, अमेरिकाले के भन्यो? इन्डो पेसिफिकमा चाइनालाई किन यसो भन्यौ, यसको आधिकारिक धारणा देऊ भन्यो। तपाईँलाई थाहा होला अफगानिस्तान, रुस र अमेरिकाको द्वन्द्व। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछ। हाम्रो सरकारले होली वाइनका नाममा पश्चिमालाई नेपालमा छिरायो। पश्चिमालाई नेपालमा छिराएपछि हाम्रा दुईटा मित्र राष्ट्रहरू अहिले असुरक्षा महसुस गरिराखेका छन्। मित्र राष्ट्र भारत के भन्छ? नेपालबाट मेरो सुरक्षामा चुनौती छ, नेपालबाट पाकिस्तानी आतंककारी गतिविधि भयो, भारु नक्कली नोट नेपालबाट छिरे, यहाँबाट टेररिस्ट गए, भारतको प्रश्न छ। चीन के भन्छ? पश्चिमा गतिविधि नेपालमा बढ्न दियो, मेरो तिब्बत असुरक्षा भयो। यो सरकार दुईटै हाम्रा मित्र राष्ट्रलाई सन्तुष्ट बनाउन सकेन। अब हामी के भन्छौँ भने तपाईँले नेपालको इतिहास थाहा पाउनु भएको होला, हरेक 10 वर्षमा परिवर्तन हुन्छ। 7 साल, 17 साल, 10 हिसाब गर्दै।
ल्याउनुहोस्। 65-63 साल पछाडि अहिले 76 साल भयो, 13 वर्ष भयो। अब नेपाल परिवर्तनको सङ्घारमा छ। एक हजारी नेता जताबाट आए त्यतै जान्छन्। अब यसका लागि नेपाली उठ्नुपर्छ। त्यही नेपाली उठ्नुहोस् भनेर हामी जगाउनका लागि मात्रै आयौँ। होइन भने यी नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीलाई रोजगार दिएको भए, जम्मै शिक्षा स्वास्थ्य निशुल्क भएको भए हामी पनि यो तातो घाममा यो सडकमा आएर कराउने रहर थिएन। नेपाललाई सिङ्गापुर बनाइदिने नेता हामी पनि घरमा फोटो राख्थ्यौँ, आफ्नो व्यवसाय गर्थ्यौँ। तर सिङ्गापुर बनाउने नेताले नेपाललाई सिंगानपुर बनाए। तपाईँलाई थाहा होला, 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो। अहिले त्यो ऋण 39,170 छ। अहिले कोही बच्चा जन्मिँदैछ हस्पिटलमा, त्यसको टाउकोमा 39,170 को तमासुकको थैली बस्छ। अब भन्नुहोस्, 7,000 ऋण लाउँदा पञ्चायतले गरेका विकासका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग बनो, त्रिभुवन राजपथ बनो, पृथ्वी चाहिँ राजमार्ग बनो, कहाँ बनो भन्दाखेरि कोदारी राजमार्ग बनो। जति देख्नुभयो तपाईँहरूले त्यतिखेरका संरचना हुन्। त्यति मात्रै भएनन्, त्यो 39,000 ऋण खाए, हाम्रा 40वटा उद्योग बेचेर खाए। अब हामी एक एक हिसाब गर्छौँ। नेपालका लागि नेपालीले दुई तीनवटा काम गर्छ। एउटा पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छ। हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट नेपालमा अहिले 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। नेपाली जनतालाई आश थियो कम्युनिस्टले गरिबको हित गर्छ। गरिबको हित गर्ने कम्युनिस्ट होइन नि, यी सामन्त कम्युनिस्ट हुन्। आजको म तपाईँलाई सूचना देखाउँछु। आज संसदबाट एउटा ऐन पास भयो। कस्तो ऐन पास भयो? हदबन्दी छुटका लागि चिया खेती अथवा अरू अरू खेतीका लागि जग्गा पाएको जग्गा, महँगो महँगो जग्गा चाहिँ सट्टा भर्ना गरेर सस्तो जग्गा किनिदिने। उदाहरणका लागि बिर्ता मोडमा भएको गिरिबन्धु टी स्टेट एक बिघा जग्गाको 10 करोड पर्छ। अब त्यो गिरिबन्धु चिया स्टेटले एक बिघा जग्गा बोर्डरमा किन्छ 4 लाखमा, 10 करोडको जग्गा सट्टा फेरि गर्छ। अब नेपालमा भएको चिया खेती पनि यिनीहरूले समाप्त पारे। अब चिया खेती भएन, अब पैसा खेती भयो। जति चिया थियो महँगो महँगो जग्गा अब के गरौँ? अरिगाललाई पैसा दिनुहोस्, अरिगालले त्यो सट्टा राख्न स्वीकृति दिन्छ। नेपालमा एउटा विदेशीले पैसा ल्याउने, विदेशी मुद्रा ल्याउने एउटा चिया खेती थियो, त्यो पनि आजका मितिबाट समाप्त भयो। अर्थात् यिनीहरूले भ्रष्टाचार बाहेक केही गर्दैनन्। एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु। महेन्द्रनगरमा बाबुराम भट्टराई भाषण गर्दै थिए। उनले माओवादी किन छोडे? दुईटा अभियोग लगाए। एउटा, प्रचण्डले एनसेलको पैसा खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। अब प्रश्न उठ्छ कि बाबुराम भट्टराई सिल्ली हुनु पर्यो? होइन भने त्यत्रो भोपो प्रधानमन्त्रीलाई त्यत्रो भ्रष्टाचारको अभियोग लगाउँदा किन छानबिन हुँदैन? तपाईँलाई क्यान्टनमेन्टको कथा होला। माओवादी 7-8 हजार थिए, के गरे 18,000 बने, 7-8 हजारलाई 18,000 बनाए, जम्मै पैसा खाए। अर्को पनि गरे, ती लडाकालाई महिनाको 5,000 दिन्छु भनेको थियो, 5,000 दिएनन्, 3,000 दिए, 2,000 खाए। तिनै लडाकाले अख्तियारमा फाइल छ उजुर गरेको। तर नेपालमा भ्रष्टाचारको छानबिन हुँदैन। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो।
बालुवाटारको जग्गा खाए, व्हाइट बडी खाए, कति खाए कति खाए, अब देश खाँदैछन्। नेपालका लागि नेपालीले अर्को एउटा अभियान गर्दैछ, राष्ट्रियतावाला। यी नेताले नेपाललाई चाँडैभन्दा चाँडै सिक्किम बनाउँदैछन्। परिपत्रबाट नागरिकता दिने निर्णय गरे, मैले रोके। अहिले संसदमा नागरिकताको छलफल हुँदैछ। नागरिकता भनेको के हो, यसको किन महत्त्व छ, म अलिकति तपाईँहरूलाई निवेदन गर्छु। नागरिकता नेपालमा यति दुईटा ठुला देश छन्, त्यो देशको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौँ। अब भन्नुहोस्, त्यो देशका 1% जनसङ्ख्या ल्यायो भने हाम्रो अस्तित्व समाप्त हुन्छ। उदाहरणका लागि समुद्र र लोटाको पानी जस्तो छ, हामी लोटाको पानीमा छौँ, अरू हाम्रा मित्र राष्ट्र समुद्र जस्ता छन्। त्यो समुद्र ल्याएर लोटाको पानीमा हालिदिनु भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। उदाहरण हामी जस्तै एउटा हिमाली राज्य सिक्किम थियो, त्यो देशको झन्डा सदाका लागि सिद्ध्यायो। यही कामका लागि नेपालमा जनआन्दोलन भयो, माओवादी यही कामका लागि जन्मियो। नेपालमा लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ। बाबुराम भट्टराई भन्छन् लेन्डुप दोर्जेको काम म गर्छु, पुष्पकमल दाहाल भन्छन् लेन्डुप दोर्जेको काम म गर्छु। अहिले खड्ग प्रसाद ओलीको प्रतिस्पर्धा छ, लेन्डुप दोर्जेको काम म गर्छु। के त्यसले के फाइदा हुन्छ? यो देश समाप्त भयो भने भोलि भारतले उनीहरूलाई ठुलो पैसा दिन्छ, काश्मीरमा लगेर राख्दैला। त्यसैले अब जबसम्म यी नेता राख्नुहुन्छ यो देश सुरक्षित छैन। सिक्किममा संविधान सभाले देश विलय गरौँ, यो देशमा संविधान सभाले बनेको संविधानले विलय गर्दैछ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी अहिले 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउँछ। 1950 को सन्धिको सुविधा लिएर नेपालमा भारतीय आए, जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूले बच्चा बच्ची जन्माए, तिनीहरूलाई हाम्रो यो संविधानले नागरिकता दिँदैछ। अर्को उदाहरण भन्छु म तपाईँलाई, तिब्बतियन शरणार्थी आए नेपालमा, एकान्त कुनामा थिए, पोखरामा थिए, कुल्मीमा थिए, ती जम्मै अहिले नेपाली भए। भुटानी शरणार्थी आए, ती पनि नेपाली भए। अब हामी कहाँ जाने? त्यसैका लागि हामी तपाईँहरूसित आयौँ। यो सानो देश राम्रोसँग यसलाई चलाएन भने यो देश समाप्त हुन्छ। जसरी के समाप्त भयो, सिक्किम समाप्त भयो। त्यसैले हामीहरूले के भन्यौँ भने यो देश रक्षा गर्ने हैसियत अब तपाईँहरू नेपाली जनतासँग मात्रै छ। हामीहरूले दुईटा कुरा जानेका छौँ, दुईटा कुरा बुझेका छौँ, यही कुरो तपाईँहरूलाई भन्न आएका हामी। यदि यो कुरो हामीहरूले गर्यौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? स्वतन्त्र देशका हाम्रा पुर्खाले यो देश राख्न सकेनन्, हामीहरूले दुःख पार्यौँ भनेर हामीहरूलाई धिक्कार गर्छ। त्यही कामका लागि हामी आयौँ। त्यसैले मेरो निवेदन गराई ठन्डा दिमागले सोचौँ, यी लेन्डु दर्जेवाला हुन्, यी भ्रष्टाचार गर्छन्, जसरी यो देश समाप्त पार्छन्। अलिकति म तपाईँहरूलाई उदाहरण दिन्छु, यी कति भ्रष्टाचारी छन् भन्ने कुरा तपाईँलाई म एउटा तथ्याङ्क दिन्छु। माले र एमाले फुटे, त्यतिखेर मालेमा रहेछन् घनश्याम भूषाल, अहिले मालेका स्थायी समिति सदस्य, योगेश भट्टराई अहिलेका पर्यटक मन्त्री, नारायण ढकाल पत्रकार, एमालेका पत्रकार। तिनले एउटा किताब लेखे, एमाले गरेका 24 राष्ट्रघात। यो पब्लिकमा छ, तपाईँ फेसबुकमा यो कागज पाउन सक्नुहुन्छ। यसका केही बुँदा म तपाईँलाई निवेदन गरेर सुनाउँछु। यसको बुँदा नम्बर 3, प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्न दिनु हुँदैन भनेर विरोध गरियो, तर सरकारमा जान साथ बोधनाथ प्रसिद्धको शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति दिई 41 लाख रुपियाँ घुस खाइयो। अहिलेका पर्यटक मन्त्रीले भनेको बेहोरायो।
कारबाही गर्ने हैसियत छ? योगेश भट्टराई, तिमीले लेखेको किताब हो 51 सालमा। यो बुँदा नम्बर 4 भन्छु म। तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौं खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करहरूको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। के हो यो? अहिले तिनै खड्ग ओलीको मन्त्रीमण्डलमा योगेश भट्टराई छन्। त्यसैको स्थायी समितिमा भूषालजी छन्। अर्को मुद्दा नम्बर 6 पढ्छु म। छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहा नदिई एमालेका नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालन गरे। अर्को भन्छु म मुद्दा नम्बर 7, राज्यद्वारा जनताको जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्नेमा जनताको सेवा गर्न वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँको अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे। यो 10 करोड रुपियाँ तपाई हाम्रो टाउकोमा ऋण छ। पैसा कहाँ लगानी भयो? निजी अस्पतालमा, मोडेल अस्पतालमा। यसको मुद्दा नम्बर 8, मुद्दा नम्बर तपाईँको 8 पढ्छु म। हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको पुच्छर समाएर वैतरणी तर्न बिना शर्त सरकारमा सामेल भएका एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा $2550 प्राप्त हुने हवाई जहाजलाई $2140 एक वर्षका लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडताल गर्न लगाई मुलुकको पचासौं करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायत कानुन प्रयोग गरी कारवाही गरे। के हो यो? अर्को म निवेदन गर्छु तपाईँलाई। मुद्दा नम्बर 9, मदन भण्डारी र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण पौडेलले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्यालाई हत्या भएको होइन, दुर्घटना मात्र हो भनी सही गरे। मदन भण्डारीको हत्याको विषयमा एक दर्जन मान्छे मरेका छन्। त्यतिखेर खड्ग ओली नेता थिए, काङ्ग्रेसको सरकार थियो। के भने उनले तपाईँलाई सम्झना होला, मदन भण्डारीको हत्यारा हामीहरूले चिनेका छौँ, हामी सरकारमा गएपछि सरकारमा जाने बाटो बनाइदिनुहोस्, मदन भण्डारीको हत्यारा 2 मिनटमा निकाल्छु भने। अहिले मदन भण्डारीका अन्य मित्र खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीले न्याय नपाउने देशमा नागरिकले न्याय पाउँछ, निर्मला पन्तले न्याय पाउँछन्? पाउँदैनन्। यो के भनेको नेपाली जनतालाई? अर्को भन्छु म, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन अघि मैले निवेदन गरेको थिएँ, मैले मुद्दा गरेको थिएँ। महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनका लागि 53 साल भदौ 3 गते भारतीय राजदूत शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। अरू थुप्रो छन्, तपाईँहरू खोज्नुहोला। यी के हुन् थाहा छ? यो डाका दलो डाका, दुईजना मिलेर डाका गर्छन्। हिजो मिलेका थिएनन्, एक अर्काको पोल खोले, अहिले दुई डाका मिले, एक अर्काको केही पनि खोल्दैनन्। त्यसैले मेरो निवेदन गराई, यो व्यवस्था, यी नेता यी पार्टी रहन्जेली नेपाल र नेपालीको भविष्य सुरक्षित छैन। अब तपाईहरू सङ्गठित हुनुहोस्। हामी कुनै पनि दिन आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलनमा देशभरिबाट तपाईँले उठ्नुहोस्। त्यसरी उठ्नुभयो भने यी जताबाट आए त्यतै जान्छन्। त्यसपछि हामी के गर्छौँ? तपाईँले खसीको आन्द्रा भुँडी धोएको सुने थाहा भएको छ, कसरी धुन्छन्? त्यसरी हामी धुन्छौँ आन्द्रा भुँडी। केही थोर कसर रह्यो भने पानी हाल्दै निचोर्दै धुने। एक एक भ्रष्टाचारीको हिसाब किताब हुन्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, तर साथ तपाईँहरू दिनुहोस्। हामी भ्रष्टाचार गर्नका लागि आएका होइनौँ, हामी यो देशको वास्तविकता भन्न आएका। त्यसैले मेरो निवेदन गराई तपाईँहरू जाग्नुहोस्। हामी पनि जागेका छौँ, पूर्वदेखि जागेका छन्, हरेक नेपाली जागे। हिजो दाङमा यति ठुलो सभा भयो, योभन्दा अगाडिको शनिबारमा बिर्तामोडमा तपाईँले कल्पनै गर्न नसक्ने सभा भयो। त्यस्तै सभा हामी अब असोज 4 गते काठमाडौँमा गर्दैछौँ। तपाईँहरूका यहाँ साथीभाइ नातागोता त्यहाँ हुनुहुन्छ भने काठमाडौँमा माइतीघर मण्डलामा पठाइदिनुहोस्। यिनीहरूलाई यी नक्कली थाहा छ नि, कहिलेकाहीँ नक्कली डाक्टर आउँछ बजारमा, औषधि गराउनेको हुँदैन। अब यो नक्कली डाक्टरलाई बिदा गर्नुपर्छ, डाक्टर सक्कलीतिर जानै पर्छ। त्यसैले यहाँ नेपालगञ्जका साथीभाइहरूले यो आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो। तपाईँ देशका लागि चिन्ता गरेर सुन्न आइदिनु भयो। तपाईँ जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।